अब नयाँ युग सुरुवात भइरहेको छ। त्यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ।
इलामको भूगोललाई सबैभन्दा चिन्ने, यो माटोलाई सबैभन्दा बुझ्ने, यो माटोमा सबैभन्दा धेरै खाएर खेलेर हुर्केको मान्छे म हो।
चुनाव जित्नु एउटा पाटा हो भनेदेखि चुनाव जितेर विकास निर्माण कार्य कति के भयो त त्यो गर्न सक्छन् कि सक्दैन, अनुभवी छ कि छैनन्? इलामको डाँडा काँडामा बस्तीहरूमा, चिया मजदुरको बस्तीहरूमा चाहिँ साथीहरू चाहिँ पुग्न सक्नु भएको छ कि छैन?
म यहाँ बुवासँग आएको थिएँ, त्यसले अलिअलि भावुक पनि बनाएको छ। एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ अहिले। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि जुन म यहाँ बुवासँग आएको थिएँ, त्यसले अलिअलि भावुक पनि बनाएको छ। तर अहिलेको माहौल भनेको उत्साहजनकै छ, त्यही कारणले गर्दा खुसी लागेको छ।
आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ।
अब जित्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ यहाँ?
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुनेहरू सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित सुनिश्चित छ।
जस्तै अब उम्मेदवारहरू यहाँले घर दैलोहरूमा गइरहँदाखेरि उम्मेदवारहरू चाहिँ निर्वाचनलाई लिएर कतिको उत्साहित भएको पाउनुभयो?
हामी योपालि 42वटा वडा, त्यसको पनि हामी कुना काप्चा सबैतिर पुग्यौँ। उहाँहरूले जुन तरिकाको एउटा अब नयाँ युग सुरुवात भइरहेको छ, त्यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो। सबैजना भेला हुनुभएको थियो। उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि उहाँहरू सबैजना उत्साहित थिए भनेर बुझ्न सकिन्छ।
देशको चाहिँ निर्वाचन प्रणाली, त्यसै गरी सङ्घीयता।
जनताको विकास र समृद्धिको लागि यतिखेर मेरो उम्मेदवारी हो। म इलामेली जनताको पक्षमा काम गर्नका लागि म अहिले मैदानमा उत्रेको छु। इलामको भूगोललाई सबैभन्दा चिन्ने, यो माटोलाई सबैभन्दा बुझ्ने, यो माटोमा सबैभन्दा धेरै खाएर खेलेर हुर्केको मान्छे म हो। यहाँको समस्या, यहाँको सम्भावना, यहाँको सबै कुरा सबैभन्दा धेरै बुझ्ने मान्छे म भएकोले, हाम्रो पार्टी भएकोले मेरो उम्मेदवारी हो। यसपटक इलामेली जनतालाई मलाई जिताएर पठाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
यो एक वर्ष मात्रै भएको छ, त्यस पछाडि एउटा नघट्ने घटना घट्यो, त्यस कारणले हामीले चाहेर पनि यो निर्वाचन भएको होइन, त्यस कारणले यो निर्वाचन चाहिँ हुनु पनि हो। र मलाई किन भोट हाल्ने भन्दाखेरि मैले एउटा इलाममा गरेको सोसल वर्क, सामाजिक कार्यहरू जति पनि छ त्यो चाहिँ मैले अत्याधिक धेरै यहाँ गरेको छु र निरन्तर मैले राजनीतिक रूपमा पनि यहाँ भाग लिएको छु र मैले 2043 सालदेखि चाहिँ नेपाली काङ्ग्रेसमा रहेर 2046 सालको आन्दोलनमा मैले भाग लिएँ, मैले जेल नेल गएँ। त्यस पछाडि 62-63को आन्दोलनमा मलाई गोलीसुद्ध चाहिँ क्यानाडा सरकारले चाहिँ मलाई चलाएको, म त्यहाँ पनि मैले बाँचेको छु। त निरन्तर रूपमा म राजनीति पनि गरिराखेको छु र जनताको सेवा पनि मैले गरिराखेको छु। त्योदेखि बाहेक विकास निर्माणका कुराहरूमा, त्यस पछाडि चाहिँ हरेक अप्ठ्यारो साह्रो गाह्रो परेको कुराहरूमा पनि मैले स्पष्ट रूपमा इलामेली जनतालाई, युवाहरूलाई, यहाँका अभिभावकहरूलाई, गरिब दुखीहरूलाई, असहाय अशक्तहरूलाई, बिरामी परेको बेलामा फुटबल, भलिबल, मठ मन्दिर लगायत चर्च, गुम्बा निर्माणका कुराहरूमा हरेक पल पलमा मैले सहयोग गरिराखेको हुनाले र अस्ति पनि मलाई उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट म उम्मेदवार हुँदा इलामेली जनताले मलाई अस्ति पनि विश्वास गर्नु नै भएको थियो र अहिले पनि मैले गरेको कार्य देख्नुभएका सम्पूर्ण इलामेली जनताले मलाई विश्वास गरेर मलाई भोट दिनुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्छ। गठबन्धन भनेको कुरो खासै ठुलो कुरो होइन। गठबन्धन पार्टी पार्टीको बिचमा हुन्छ होला, तर प्रत्येक व्यक्ति व्यक्तिको बिचमा गठबन्धन हुँदैन। मैले यहाँ सहकार्य गर्दै गर्दाखेरि, मैले सहयोग गर्दै गर्दाखेरि जो बिरामी भएर अशक्त भएर हस्पिटलमा बस्नुभएको थियो, त्यो हस्पिटलबाट बिरामी उपचार गरेर यहाँ आउन सक्ने अवस्था थिएन। फुटबल भलिबल गराउँदाखेरि चाहिँ यहाँ पुरस्कार राख्ने अवस्था थिएन। कोरोना कार्यकालमा चाहिँ महामारीको अवस्थामा चाहिँ यहाँ चाहिँ अप्ठ्यारो परिस्थिति थियो। हरेक परिस्थितिमा जुझ्दै गरेको र अप्ठ्यारोमा परेका ती यहाँका असहाय अशक्त र अप्ठ्यारोमा परेका चाहिँ मजदुर, किसान, व्यवसायीहरूसँग मेरो चाहिँ आत्मीय गठबन्धन छ। मनदेखि मनभित्र मेरो गठबन्धन छ।
त्यसैले मेरो गठबन्धन चाहिँ ठुलो हो कि भन्ने मलाई जस्तो लाग्छ। किन भन्दाखेरि चुनाव जित्नु एउटा पाटा हो भनेदेखि चुनाव जितेर विकास निर्माण कार्य कति के भयो त, त्यो गर्न सक्छन् कि सक्दैन, अनुभवी छ कि छैनन्। इलामको डाँडा काँडामा, इलामको हरेक गोरेटो घोरेटो र इलामका हरेक गरिब दुखीका बस्तीहरूमा, चिया मजदुरको बस्तीहरूमा चाहिँ साथीहरू चाहिँ पुग्न सक्नुभएको छ कि छैन, त्यसको त्यो प्रति काम गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू विशेष कुरा हो। त्यसकारणले इलामेली जनताले, इलामेली अभिभावकहरूले यो परिपक्व छ, यसले चाहिँ काम गर्न सक्छ, यसले हिजोदेखि दुःख गरिराखेको छ र सदैव अभर पर्दाखेरि चाहिँ हामीलाई दुःखमा साथ दिने चाहिँ डम्बर खड्का हो भनेर विश्वास गर्नुभएको छ। त्यसैले चाहिँ म चाहिँ त्यो गठबन्धनभन्दा पनि मेरो आत्मीय गठबन्धन चाहिँ ठुलो हो कि जस्तो मलाई लाग्छ।
अवश्य पनि मैदानमा उत्रिँदाखेरि हामीले विजय हासिल गर्छु भनेरै ओर्लिनुपर्छ जस्तो लाग्छ। र अहिलेको जुन माहौल छ, अहिलेको जुन इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन माया देखाउनु भएको छ, त्यसको कारणले गर्दाखेरि मेरो जित निश्चित छ भन्ने मलाई लाग्छ। हामी अलि नयाँ ढङ्गले जान्छौँ। नयाँ ढङ्ग भन्दैमा पुरानो ढङ्गलाई चाहिँ हामीले छोड्दै हिँड्ने होइन। प्रचार प्रसारका यथावत रहन्छ। हाम्रो आइटीका टिमहरूले राम्रोसँग प्रचारबाजी गर्नुहुन्छ र सँगसँगै हामीले गाली गलौज बिना, टिका टिप्पणी बिना घर घरमा गएर सबैजनालाई विश्वस्त बनाउने काम गरेर हामीले अगाडि बढ्छौँ। होइन, मैले धेरै पटक भन्ने गरेको छु, जस्तो कि मैदानमा सबैजना ओर्लिँदाखेरि उहाँले जित्छु भनेरै ओर्लिनुहुन्छ। तथापि मेरो पक्षमा धेरैजनाको साथ समर्थन भए पनि मैले कसैलाई कमजोर ठान्नुहुन्छ भन्ने मलाई लाग्दैन। सबैजना अब्बल हुनुहुन्छ, सबैजना एकदमै सक्षम हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि आफूले आफ्नो 100% दिने हो, जित निश्चित छ। यो प्रश्नमा म एकदमै भावुक छु, किनभने एक वर्ष अगाडिको मात्र कुरा हो। यो अहिले उपनिर्वाचन जुन हुन गइरहेको छ, यसमा हामी हर्षित पनि छौँ, सँगसँगै भावुक पनि छौँ हामी। र उहाँले जुन तरिकाको काम गर्नुभएको छ, अब कानुन बनाउने होस् कि इलामको विकासको कामहरू होस्, त्यसमा उहाँको पाइला पाइला चुम्दै अझै राम्रो गर्ने प्रतिबद्धता जनाउँदै अगाडि बढ्नेछु। मैले दुई ढङ्गले उत्तर दिन चाहेँ, जस्तो कि एउटा नेकपा एमाले जुन तरिकाको घोषणापत्र उहाँहरूले तयार गर्नुहुन्छ, हाम्रो टिमले तयार गर्छ, त्यो एउटा ठाउँमा छ। अर्को भनेको इलामको समृद्धिको लागि हामीले अगाडिदेखि नै जुन कुरा गरिरहेको छौँ, शिक्षा र स्वास्थ्य अहिले त्यसको विकास भनेको अपरिहार्य हो। तर छिटो र छरितो रूपमा हामी अगाडि बढ्ने हो भने कृषि र पर्यटनलाई हामीले साथसाथै त्यसलाई अग्रेसिभ ढङ्गले लानुपर्छ जस्तो लाग्छ। र सँगसँगै हामी सदनमा पुगिरहँदाखेरि यो जुन चाहिँ सुशासनको कुरा हामी अगाडिदेखि नै गर्ने गरेका छौँ, धेरैजनालाई त जो पनि आउँदाखेरि सुशासनकै कुरा गर्छन् भन्छ, तर सुशासनकै अलिअलि कमी कमजोरीको कारणले गर्दाखेरि जुन हुन लागेको कामहरू पनि पुरा नभएको अवस्था छ, त्यसलाई पनि हामीले सदनमा चर्को स्वरमा हामीले आवाज उठाउनुपर्छ। यो अपूर्ण कामलाई पूर्ण गर्नुपर्छ।
कता बाहिर जाने कि भित्र आउने हो? उता जाउँ न। अनि यस्तो
धेरै बेर बस्नु पर्दैन नि, मान्छे नआइदिएर चाहिँ बसाइन्छ।
कता बाहिर जाने कि भित्र आउने हो? उता जाउँ न। अनि यस्तो।
2631।
2631 सरिता मोक्तान हो, सरिता खाती।
अब हाम्रो केन्द्र गमा छ उहाँले।
भिक्ट्री। निर्वाचन प्रमुखले भनेको मलाई ठ्याक्कै मान्छे आउनु हो भनेदेखि
ग क कि ग हो? क ख ग कुन हो?